नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हेर्नुहोला, भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सेयर बजार सम्बन्धी कुनै पनि सरसल्लाह लिनु परेमा मेरो व्हाट्सएप ग्रुपमा जोडिनुहोला र मैले व्हाट्सएप नम्बर पनि राखिदिएको छु। तपाईँले यसमार्फत चाहिँ सेयर बजारको विषयमा अनगिन्ती सल्लाहहरू लिन सक्नुहुन्छ भन्दै मैले आजको भिडियो सुरु गरेँ। आज बजार 5.33 अङ्कले बढेर बन्द भएको छ भने आज बजार 2591.56 को बिन्दुमा पुगेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै 4 अरब 86 करोड बराबर कारोबार भएको छ भने आजको बजारमा लगभग 10% को हाराहारीमा बढ्ने कम्पनीहरू 4वटा रहेका छन्, जसमा 3वटा कम्पनीहरू 10% बढेर सर्किट लागेको छ भने डोल्टी 9.44%ले बढेको देख्न सकिन्छ। भने आज घटेर लगानीकर्तालाई घाटा खुवाउने कम्पनीहरूको अग्रपंक्तिमा चाहिँ एनएबिसी, एएनएलबी, जेएफएल, एनएफएस र बीएनटी अग्रपंक्तिमा रहेको देख्न सकिन्छ। भने बजारको सबैभन्दा बढी कारोबार हुने कम्पनीमा जेएफएल, आरएफपीएल, आरएचपीएल, एनआरएन र एनएफएस रहेको देखिन्छ। त्यस्तै बजारको सेक्टर वाइज हेर्दै गर्दा आज सबैभन्दा बढी हाइड्रो पावर सेक्टर बढेको देख्न सकिन्छ। 1.67%ले हाइड्रो पावर सेक्टर बढ्दै गर्दाखेरि development bank 0.02, hotel and tourism 0.60, investment index 0.39, त्यसपछि life insurance 0.27, non life insurance 0.04, other index 0.10, trading index 1.14%ले बढेको छ भने आज banking index, finance index, manufacturing, micro finance र म्युचुअल फन्ड घटेको देख्न सकिन्छ। अब जाउँ हामी टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजारमा आज एउटा ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ। लगातार 3 दिनदेखि बजार बढिरहेको देख्न सकिन्छ। 3 दिन अगाडि एउटा इन्डिसिजन क्यान्डल बनेको थियो भने हिजो र आज ह्यामर क्यान्डल बनेको छ र आज बजार 5 अङ्कले बढ्दै गर्दाखेरि चाहिँ अलिकति बजारमा एकचोटि फेरि 2661सम्म पुग्छ कि भन्ने अपेक्षा गर्न सकिने ठाउँ चाहिँ रहेको देखिन्छ। र बजारको अबको रेसिस्टेन्ट लेभल भने 2661 छ र बजार एक दुई दिन बढेर 2661सम्म पुग्न सक्ने आंकलन गर्न सकिन्छ र त्यसलाई ब्रेकआउट गरेको खण्डमा 2788, 95सम्म पुग्न सक्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। र अर्को कुरा चाहिँ बजारमा के देखिन्छ त भन्दाखेरि यो एउटा बजारले जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनाएको छ त्यसलाई आज टच गरेको देख्न सकिन्छ। यदि यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ बजार अलिकति माथि जाने अपेक्षा गर्न सकिन्छ भने भोलिको दिनमा यहाँबाट घटेर आएको खण्डमा फेरि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्म आइपुग्ने अथवा 2442सम्म आइपुग्न सक्ने चाहिँ आंकलन गर्न सकिन्छ। त्यसैले के यदि बजार भोलि बढेर चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ बजारमा अलिकति पोजिटिभ एक्सपेक्ट देखिन्छ, पोजिटिभ हुन सक्ने आधारहरू चाहिँ देखिन्छ, जसको लागि 2661लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2661सम्म चाहिँ यो डाउन ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 2661 पुग्ने सम्भावना देखिन्छ र त्यसपछि आउँदै गर्दा एकचोटि फेरि चाहिँ 2670को आसपासतिरसम्म आएर चाहिँ बजार एउटा लोयर हाई हायर लो बनाउन आउने सक्ने, लोयर हाई बनाउन सक्ने सम्भावना नै हुन्छ र त्यसपछि फेरि हायर हाई बनाएको खण्डमा मात्र बजारले 3050को आसपाससम्म चाहिँ बजार पुग्न सक्ने आंकलन गर्न सकिन्छ, नत्र भने तत्काललाई त्यतिसम्म बजार पुग्न सक्ने अपेक्षा गर्न चाहिँ सकिँदैन। भने अब बजारको सेक्टर वाइज हेर्दै गर्दा हामीले सुरुमा ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्सलाई हेर्दै गर्दा के देखिन्छ भन्दा ब्याङ्किङ इन्डेक्स लगातार 5 दिनदेखि घटिरहेको देख्न सकिन्छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 1373को नजिकै आइपुगेको छ र एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ। यदि यो 1373मा भोलिको दिनमा ब्याङ्किङ इन्डेक्सले सपोर्ट लिएर फर्किएको खण्डमा पनि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरेसम्म चाहिँ ब्याङ्किङ इन्डेक्स बढेर जाने सम्भावना छैन र ब्याङ्किङ इन्डेक्स घट्दै गर्दा समग्र बजार पनि घटेर जाने सम्भावना चाहिँ बढी हुन्छ। त्यसपछि हामी जाउँ अर्को त्यो देखिन्छ र मलाई जहाँसम्म लाग्छ 1373मा एकचोटि सपोर्ट लिएर ब्याङ्किङ इन्डेक्स फर्किने सम्भावना चाहिँ अत्यधिक छ र यहाँबाट फर्किँदै गर्दा चाहिँ यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई पनि ब्रेकआउट गर्छ भन्ने अपेक्षा गर्न चाहिँ सकिन्छ हैन। त्यसपछि अर्को हामी जाउँ डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क आज घटेको देख्न सकिन्छ र यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ तत्काललाई डेभलपमेन्ट ब्याङ्कमा देखिँदैन। त्यो भएर फेरि पनि यहाँबाट घटेर आउने सम्भावना नै बढी छ र घटेर आउँदाखेरि 4783सम्म आइपुग्न सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। यदि यहाँबाट फर्केर गएको खण्डमा चाहिँ 5583सम्म फेरि पुग्न सक्छ। तर डेभलपमेन्ट ब्याङ्कका केही यस्ता स्टकहरू छन् जुन झल्लु कम्पनीहरू चाहिँ बढाएर यो 2 दिन बढेको हो र त्यो झल्लु कम्पनीहरू आजबाटै अलिकति घट्न चाहिँ सुरु गरिसकेको छ र अब घटेर जाँदै गर्दा चाहिँ त्यो कम्पनीहरूले चाहिँ समग्र डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स नै झार्ने भएको कारणले गर्दाखेरि चाहिँ फेरि एकचोटि डेभलपमेन्ट ब्याङ्क चाहिँ यहाँसम्म आइपुग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ, जुन 4783को लेभलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क फेरि पनि आइपुग्न सक्ने चाहिँ देखिन्छ।
भने त्यसपछि हामी जाउँ फाइनेन्समा। फाइनेन्स आज 1%ले घटेको छ। फाइनेन्स इन्डेक्स अझै केही समय घट्न सक्ने नै देखिन्छ, किनकि फाइनेन्सका सेक्टरका कम्पनीहरू प्रायः सबै एकदमै कमसल रिपोर्ट भएका, कमसल खालका चाहिँ फन्डामेन्टल रूपमा एकदम कमसल कम्पनी भएको हुनाले त्यो कम्पनी बढेर जाने सम्भावना चाहिँ अलिकति कम देखिन्छ। त्यो भएर चाहिँ अलिकति घटेर आउने सम्भावना हुन्छ र घटेर आउँदै गर्दा एकचोटि फेरि 2652सम्म टेस्ट गर्न आइपुग्ने सम्भावना चाहिँ बढी देखिन्छ फाइनेन्स इन्डेक्स हो। त्यसपछि फर्केर गएको खण्डमा चाहिँ यो डाउन ट्रेन्डलाई ब्रेकआउट गरेको खण्डमा फेरि यो डाउन ट्रेन्ड र यो डाउन ट्रेन्डलाई पनि ब्रेकआउट गर्यो भने मात्रै माथितिर जाने अपेक्षा गर्न सकिन्छ। नभए फाइनेन्स इन्डेक्स चाहिँ तत्काल माथितिर जाने, बढेर जाने चाहिँ सम्भावना अलिकति कम देखिन्छ। फाइनेन्स इन्डेक्समा चाहिँ प्रायः सबै फाइनेन्स कम्पनीहरू पहिल्यै बढिसकेको हुनाले अहिले तत्काल चाहिँ फाइनेन्स इन्डेक्स धेरै बढ्ने सम्भावना चाहिँ छैन। अब हामी जाउँ त्यसपछि महत्त्वपूर्ण इन्डिकेटर हो हाइड्रो पावर। हाइड्रो पावरलाई हेर्नुहुन्छ भने हाइड्रो पावरमा एउटा महत्त्वपूर्ण चाहिँ डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको छ र त्यो ब्रेकआउट भोल्युमसहित ब्रेकआउट भएको हुनाले भोलिको दिनमा चाहिँ यो 3567को एउटा जुन एउटा रेसिस्टेन्ट लेभल छ त्यसलाई पनि ब्रेकआउट गरेर जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ र त्यसलाई ब्रेकआउट गरेर गएको खण्डमा चाहिँ 3706सम्म चाहिँ पुग्ने देखिन्छ र 3700सम्म पुगेको खण्डमा, 3706सम्म पुगेको खण्डमा चाहिँ त्यसलाई पनि ब्रेकआउट गरेर यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई टच गरेर चाहिँ अलिकति फेरि लोयर हाई बनाउन आउने र फेरि हायर हाई बनाएर चाहिँ यो लाइनसम्म चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। अब जाँदै गर्दा चाहिँ यो एउटा चाहिँ जुन 3875को एरियामा पुगेको थियो अस्ति, त्यो एरियामा पुगेको हाइड्रो पावर इन्डेक्स चाहिँ अब जाँदै गर्दा चाहिँ यहाँतिर 4200-4300सम्म चाहिँ पुग्न सक्ने चाहिँ आङ्कलन गर्न सकिन्छ हाइड्रो पावर इन्डेक्सलाई अहिले चाहिँ। त्यो भएको हुनाले यसको लागि चाहिँ भोलि पनि बढ्न पर्यो, पर्सि पनि बढ्न पर्यो। भोलि बढेर चाहिँ यो 3567को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट दियो भने चाहिँ हाइड्रो पावरमा अलिकति एक्सपेक्ट गर्ने ठाउँ पनि छ। आज 2.102 बिलियन चाहिँ आज 2 अरब 10 करोडभन्दा बढी चाहिँ हाइड्रो पावरमा कारोबार पनि भएको हुनाले यो अलिकति बढेर जाने सम्भावना चाहिँ बढी देखिन्छ हाइड्रो पावर इन्डेक्समा। 2-4 दिन चाहिँ अलिकति बढ्ने सम्भावना देखिन्छ। पुस मसन्ता पनि छ, त्यो कारणले अलिकति बढ्न नसक्ने कारणहरू पनि हुन सक्छन्। त्यही भएर यसलाई चाहिँ अलिकति हेर्न सकिन्छ। हाइड्रो पावर चाहिँ अलिकति भोलिको दिनमा यो 3567लाई ब्रेकआउट गर्यो भने चाहिँ अलि माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा आज सुरुमा घटेको थियो, पछि बढेको देख्न सकिन्छ र माइक्रो फाइनेन्स फेरि एकचोटि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई टच गर्न चाहिँ आउने, रिटेस्ट गर्न पुग्ने देखिन्छ। त्यहाँ रिटेस्ट गरेर चाहिँ त्यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ 5073सम्म पुग्ने देखिन्छ र त्यसलाई ब्रेकआउट गर्यो भने मात्र 5201 हुँदै माथितिर जाने देखिन्छ र माथितिर जाँदै गर्दा अब चाहिँ यो एरिया यदि यो 5201लाई ब्रेकआउट गरिसकेपछि चाहिँ यो एरिया चाहिँ यहाँतिरसम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ। जुन अस्तिको हाई चाहिँ जति छ 5775, त्यो एरियासम्म चाहिँ माइक्रो फाइनेन्स पुग्न सक्ने देखिन्छ भने घटेर आएको खण्डमा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनबाट घटेर आएको खण्डमा फेरि एकचोटि चाहिँ यही 4783सम्मको सपोर्ट लेभलमा चाहिँ फेरि पनि आइपुग्न सक्ने सम्भावना चाहिँ हुन्छ। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ धेरै समयदेखि यो एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा रहेको देख्न सकिन्छ। आज एउटा रेड क्यान्डल बनेको छ र भोलिको दिनमा बढेर गएको खण्डमा 6984सम्म पुग्ने देखिन्छ। त्यो भनेको लगभग 300 अङ्कले चाहिँ माने म्यानुफ्याक्चरिङ सेक्टर बढ्ने सम्भावना छ तत्काललाई। यहाँबाट तलतिर चाहिँ पक्कै पनि नजाला म्यानुफ्याक्चरिङ सेक्टर, एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा भएको हुनाले यहाँबाट फर्किने सम्भावना चाहिँ बढी देखिन्छ हैन। अब लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स पनि अलिकति अप ट्रेन्डमै देखिन्छ, लाइफ इन्सुरेन्स पनि डाउन ट्रेन्डमै देखिन्छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा बसेको हुनाले यहाँबाट फर्किने सम्भावना चाहिँ बढी देखिन्छ लाइफ इन्सुरेन्स पनि। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ फर्किरहेको देख्न सकिन्छ। आज एउटा डोजी क्यान्डल बनेको छ र यो एउटा चाहिँ यहाँदेखि 3 दिन लगातार बढिरहेको देख्न सकिन्छ। आज अलिकति कम बढ्यो र भोलिको दिनमा चाहिँ यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गरेर चाहिँ फर्किने सम्भावना चाहिँ छ र यसलाई चाहिँ ब्रेकआउट गरेको खण्डमा चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ पुग्न सक्ने चाहिँ देखिन्छ नन लाइफ इन्सुरेन्सलाई। इन्भेस्टमेन्ट हेरिन्छ भने इन्भेस्टमेन्ट पनि धेरै समयदेखि साइडवेज गइरहेको देखिन सकिन्छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा छ। यसको लागि मैले धेरै भन्दिनँ, सपोर्ट एरियामै छ, यो बढेर जाने सम्भावना छ। होटल इन्डेक्स हेर्नुहुन्छ भने होटल इन्डेक्स आज अलिकति बढेको देख्न सकिन्छ। बढेर जाँदै गर्दा चाहिँ तपाईँको के देखिन्छ त भन्दाखेरि 3 दिनदेखि लगातार बढेको छ र यो 6716सम्म पुग्न सक्ने देखिन्छ। होटल इन्डेक्स पनि घट्ने सम्भावना चाहिँ अब यहाँभन्दा तलतिर आउने सम्भावना अलिकति कमै छ, यहाँबाट बढेर जाला 6716सम्म चाहिँ पुग्न सक्ने देखिन्छ। अब ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङ एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभलमा छ। जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभललाई ब्रेकडाउन दिइसकेपछि यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन पनि छ, त्यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ अलिकति बढेर जाने सम्भावना चाहिँ हुन्छ, बढेर जान चाहिँ सक्छ। यहाँबाट अब यसलाई यो ब्रेकआउट गर्यो भने चाहिँ बढेर जाने सम्भावना हुन्छ।
अहिलेलाई चाहिँ खासै त्यस्तो देखिँदैन भने अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स डाउन ट्रेन्डमा छ। यो चाहिँ 1856सम्म आउन सक्ने सम्भावना देखिन्छ। 1856सम्म आइसकेपछि चाहिँ अदर इन्डेक्स बढ्न सक्छ भन्ने चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। समग्र इन्डेक्सहरूको यस्तै रह्यो। अब स्टकहरूको विषयमा चाहिँ मैले एक दुईवटा स्टक लिएर आएँ। स्टकको विषयमा जस्तै दोर्दी हाइड्रो पावर एउटा होइन, यो स्टक अलिकति बढेर जाने सम्भावना छ। दोर्दी कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ दोर्दी हाइड्रो पावर चाहिँ तपाईँहरूलाई मैले कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ 626सम्मको टार्गेट राख्न सकिन्छ अहिलेलाई दोर्दी हाइड्रो पावर। त्यसपछि घटेर आउँदै गर्दा चाहिँ फेरि बढेर जाने सम्भावना पनि हुन्छ। अहिले चाहिँ 626सम्मको टार्गेट राख्न सकिन्छ दोर्दी हाइड्रो पावरलाई एउटा। अर्को भनेको चाहिँ कुन देखिन्छ भन्दाखेरि चाहिँ युएलएससी पनि अलिकति चाहिँ देखिन्छ। युएलएससीलाई के देखिन्छ भन्दा युएलएससी 3 दिनदेखि बढिरहेको देख्न सकिन्छ। यो सबै ब्रेकआउट गर्यो भने चाहिँ अलिकति माथि जान सक्ने सम्भावना हुन्छ। अहिले हामीले 535सम्मको टार्गेट राख्न सक्छौँ, त्योभन्दा माथि राख्न सक्ने सम्भावना छैन। र त्योभन्दा माथि चाहिँ कहाँसम्मको टार्गेट राख्न सकिन्छ भन्दा चाहिँ यो जुन एउटा चाहिँ यो देख्न सकिन्छ होइन। अनि युएलएससीको चाहिँ 535सम्मको टार्गेट राख्न सकिन्छ भनेर मैले भनिहालेँ। अर्को बिएनएससीको के देख्न सकिन्छ त भन्दाखेरि बिएनएससी हेर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट एरियाबाट फर्केको छ र यदि भोलि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले 557सम्मको टार्गेट राख्न सक्छौँ। त्यो भनेको यदि भोलि 500 भन्दा माथि चाहिँ 480 छ, 400 भोलि अलिकति बढ्ने बित्तिकै यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिहाल्छ। यो ब्रेकआउट गरिसकेपछि चाहिँ हामीले कम्तीमा पनि पहिलो टार्गेट त 506को छ, 502 506को, त्यसलाई ब्रेकआउट गर्यो भने चाहिँ 557सम्मको टार्गेट राख्न सक्छौँ बिएनएससीलाई चाहिँ। अनि वरुण हाइड्रो पावर छ, वरुण हाइड्रो पावरको के गर्न सकिन्छ त भन्दाखेरि वरुण अलिकति बढी एकुमुलेट भइरहेको थियो, यसको डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ हिजै ब्रेकआउट गरिसकेको रहेछ होइन। अब चाहिँ यो एउटा रेसिस्टेन्ट लेभल 415को रेसिस्टेन्ट लेभल छ, 415को रेसिस्टेन्ट लेभललाई भोलिको दिनमा ब्रेकआउट गर्यो भने चाहिँ हामीले 427को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 444 र थर्ड टार्गेट चाहिँ 472को राख्न सक्छौँ। वरुण हाइड्रो पावर त्यो देखिन्छ र डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको हुनाले अलिकति बढेर जाने सम्भावना चाहिँ देख्न सकिन्छ वरुण हाइड्रो पावरमा। आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। All the best, thank you so much.